नमस्ते वान मोर टाइम र मेरो किचनमा धेरै धेरै स्वागत छ तपाईलाई फेरि पनि। आज म बनाउन गइरहेको छु आलुको पराठा र आलुको पराठा is very very tasty and my kids also they love it very much. So आज म यो बनाउने प्रयास गर्दैछु इन my style र यसको लागि चाहिने सामग्रीहरू एकपटक हेरौँ। ओके, सबैभन्दा पहिला मैले प्यान तताइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ प्यान राम्रोसँगले तातिसकेको छ। यसमा चाहिँ म अब तपाईँको 2 स्पुन्स एन्ड हाफ तेल हाल्दैछु, कुकिङ ओइल। र हामीले अलिकति आँच घटाउँ। त्यसपछि यो तेल मजाले तातिसकेपछि मैले हाल्ने भनेको चाहिँ यसमा हाफ स्पुन मेथी। मेथीलाई अलिकति मजाले यो मेथी ब्राउन भइसकेपछि चाहिँ हामीले यसमा 1 स्पुन जति ज्वानो पनि हालिदिउँ। यो ज्वानो र मेथीलाई मजाले फुलाउँ। त्यसपछि यसमा म हाल्दैछु प्याज। अलिकति हामी सानो चम्चाको 1 चम्चा जति नुन राखौँ र मजाले यसलाई चलाउँ। र यो प्याजलाई चाहिँ हामीले धेरै रातो गर्नु पर्दैन, खालि यसको अलिअलि पानी मात्रै छिटे पुग्छ। र जब हामीले आलु पराठामा मेथी र ज्वानो हाल्छौँ, आलु पराठाको टेस्ट चाहिँ एकदमै डिफ्रेन्ट पनि हुन्छ, मिठो पनि हुन्छ र हेल्थ वाइज पनि यो एकदमै राम्रो हो। ज्वानो र मेथीको बेनिफिट्सहरू धेरै छन्। यसमा म अब अलिकति 1 चम्चा जति अदुवा लसुनको पेस्ट हाल्दैछु। अदुवा लसुनको पेस्टलाई पनि मजाले सते गर्छु। सो यसमा अब म हाल्दैछु सानो चम्चाको 1 चम्चा बेसार। र बेसार हालेपछि यसलाई मजाले मिक्स गरौँ। सो यो बेसार हालिसकेपछि एकैछिन हामी चलाउँ र यसपछि यसलाई बन्द गरिदिउँ, अलिकति सेलाउनको लागि राखिदिउँ हामी एकैछिनको लागि। सो मिन टाइम अब हामीले यो आलुलाई चाहिँ मजाले म्यास गर्ने आलु पराठा बनाउनको लागि। आलु सबैलाई राम्रोसँगले म्यास गरिसकेपछि चाहिँ हामीले अघि बाँकी भएको मसाला चाहिँ सते गरेको मसाला यो आलुमा हालेर मिक्स गर्नुपर्छ। सो यो आलुलाई चाहिँ हामीले म्यास गर्दा गर्दै यसमा 1 चम्चा जिरा धनियाँको धुलो, हाफ स्पुन नुन, त्यसै गरी काटेको हरियो खुर्सानी, काटेको धनियाँ राम्रोसँगले मिक्स गर्न सक्छौँ। त्यसै गरी यसमा अलिकति रातो खुर्सानीको हाफ स्पुन जति धुलो खुर्सानी पनि। यो आलु म्यास भइसकेको छ र यसमा चाहिँ अघि हामीले प्यानमा सते गरेको प्याजहरूलाई मिक्स गरौँ। आलुको रङ चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ बेसारले गर्दा, प्याजले गर्दा, टेस्ट पनि एकदम मिठो हुन्छ। सो आलुलाई चाहिँ मैले मजाले म्यास गरेर सबै मसलाहरू हालेर प्याजहरू हालेर चाहिँ यस्तो बनाएँ। र यो चाहिँ फिलिङ हो आलु पराठाको, आलुको फिलिङ। र यसलाई चाहिँ अब म पिठोमा सानो सानो रोल बल्स बनाएर चाहिँ फिलिङ गर्छु। सो अब यसरी चाहिँ मैले पिठो मुछेर राखेको थिएँ। यो जति 4 कप जति पिठो हो यसमा मैले राखेको चाहिँ मुछेको। र पिठो मुछ्दाखेरि चाहिँ पिठोको डो चाहिँ अलिकति सफ्ट हुनुपर्छ, धेरै कडा चाहिँ हुनु हुँदैन। र एउटा बल त्यसै गरेर र यसलाई चाहिँ हत्केलासम्म आउने गरेर चाहिँ मजाले यसलाई स्मुथ राउन्ड बल्स बनाउनुपर्छ। सो यसलाई चाहिँ हामी अलिकति फ्ल्याटन गरौँ। अब यसमा चाहिँ हामीले आलुलाई फिलिङ गर्छौँ। सो हल्कासँगले बेलेर फ्ल्याट बनाएर अब यसमा चाहिँ आलु भरौँ। सो ठुलो चम्चाको 1 चम्चा आलु चाहिँ ठिक्क हुन्छ यसमा हाल्नलाई। यसरी आलुलाई यसमा फिलिङ गर्ने, त्यसपछि यसलाई मजाले र आलुको पराठा बनाउने बेलामा चाहिँ अलिकति पिठो सफ्ट भएको खण्डमा चाहिँ हामीले यो ड्राई पिठो हाल्दै यसलाई अलिकति फ्ल्याटन गरेर आलु फिल गर्न सक्छौँ। यो फिलिङ गरिसकेको रोटीलाई चाहिँ अब म बेल्न जाँदैछु। बेल्नुभन्दा पहिला अलिकति सुक्खा मैदा, यो चाहिँ अल पर्पस फ्लावर लिएको हो मैले। यसलाई अब मजाले हल्का हातले बेल्न सकिन्छ। र बेल्दाखेरि अलिकति बिस्तारै हल्का हातले गर्नुहोला, नभए सबै आलु फुटेर निक्लिन्छ। तावालाई पहिला मजाले तताउनुपर्छ। यो तावा चाहिँ चेक गर्न सक्नुहुन्छ तपाईँले तातिसकेपछि यसमा हल्का थोरै तेलले ग्रिज गरिदिनु होला, ताकि यो रोटी चाहिँ यसमा नटाँसियोस् भन्नको लागि एकदमै थोरै तेल हालेर। सो यसरी हामीले चाहिँ तेल लगाएर यसलाई ग्रिज गर्न सक्छौँ। र तावा तातेपछि अब यसमा हामी हाल्छौँ यो बेलेको आलुको पराठा। सो अब यसरी चाहिँ यो आलु पराठा हामीले हालिसकेपछि चाहिँ तावा अलरेडी तातेको हुन्छ होइन, र यसलाई बिस्तारै हामीले चाहिँ अब पल्टाउनु पर्ने हुन्छ। यहाँ अलरेडी हामीले तेल हालेको छौँ, यो ग्रिज भइसक्यो, ननस्टिक प्यान पनि हो। सो यसरी चाहिँ अब बिस्तारै यो तपाईँले साइडमा यसरी यसको बबल्स आएको देख्न सक्नुभएपछि चाहिँ it's ready to turn भनेर बुझ्नुपर्छ यो। सो अब यसलाई टर्न गरौँ। यहाँ हेर्नुहोस् त, यहाँ मजाले पाकिसकेको छ। सो अब अर्को साइडमा पनि तेल चाहिँ हामीले हल्का, किनभने अब अहिले त everyone is health conscious, so हामी कम तेल खान रुचाउँछौँ होइन, त्यसै गरी थोरै तेल हालेर चाहिँ हामीले यसलाई चाहिँ यो बिस्तारै बिस्तारै थिच्दै टर्न गर्दै बनाउने। यसरी चाहिँ अब हामीले यसलाई मजाले थिच्दै प्रेस गर्दै चेक गर्न सक्छौँ, पल्टाएर हेर्न सक्छौँ यो रेडी भयो कि भएन। सो अलमोस्ट रेडी भइसक्यो टर्न गर्नलाई। अब म यो लास्ट टर्न गर्दैछु। यहाँ हेर्नुहोस् त, यस्तो देखिन्छ। हल्का घुमाउँदै तपाईँले चाहिँ मजाले पकाउन सक्नुहुन्छ। अब म यसलाई चाहिँ पेपर टावलमा निकाल्दैछु। एक्सेस तेल चाहिँ पेपर टावलमा सोसिसकेपछि मैले यसलाई प्लेटमा हालिसकेको छु। It's ready to eat. र आलु पराठा एकदमै मिठो हुने भनेको चाहिँ दहीसँग हो, मलाई पनि यहीसँग मनपर्छ। सो यो पनि होममेड दही हो मैले बनाएको, र यो दही र आलु पराठा चाहिँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। आज मैले बनाएको आलुको पराठा पक्कै पनि तपाईँले पनि घरमा ट्राई गर्नुहुन्छ होला भन्ने आशा राखेको छु। र मैले चाहिँ यहाँ दहीसँग सर्भ गरेँ र यसलाई चाहिँ तपाईँलाई मनपर्छ भने बच्चाहरूलाई स्पेसली केचप होइन, दही अरू गोलभेडाको अचारसँग पनि तपाईँले खान सक्नुहुन्छ, जुनै पनि चटनीसँग खान सक्नुहुन्छ। सो I think तपाईँले पनि ट्राई गर्नुहुन्छ होला घरमा, र कस्तो बन्छ के बन्छ do write in my comments, आफ्नो फिडब्याकहरू दिनुहोला र हामीहरू च्यानल सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्नुहोला। र till I see you next time, bye bye.